बरु त्यसबाट सार तत्त्वलाई लिन चाहन्छ। त्यसो हुनाले तिमी पनि ध्रुवका कुलमा जन्मेका हौ, सार तत्त्व लिनुहोस्, के चाहिएको छ त्यो लिनुहोस्, बाछाको कल्पना गर्नुहोस्, म तपाईँले चाहेको वस्तु दिन तयार छु, मलाई दोहन गर्नुहोस् भनेर पृथ्वीले भनेपछि जति पनि औषधिहरू अन्न पानीहरू पृथ्वीमा लीन भएका थिए ती सारा कुराहरू पृथ्वी राजाले फेरि पृथ्वीबाट प्राप्त गरे।
वपुषा पुरमध्य यो
प्रजाहरूलाई आनन्द भयो। र पृथ्वीको अवस्था कस्तो थियो त्यति बेला भन्दा सबै पहाडै पहाड थियो, परेको पानी बगेर जाइजान्थ्यो, काहीँ जमेर बस्दैन थियो। त्यहाँदेखि पृथ्वीले भने कि तपाईँले धनुषका टुप्पाले कोट्याएर यी पहाडहरूलाई सम्याउनु, जसमा पानी परेको सट्टै बगेर गएर सुक्खा परि नहालोस्, केही दिन पानी नपर्दा पनि पृथ्वीमा उन्नति हुन सकोस्, त्यस्तो खालको बनाउनु, पृथ्वीलाई सम्याउनु भनेर अनुमति दिएपछि धनुषका टुप्पाले कोट्याएर पृथ्वीलाई समतल बनाउँदै गए। त्यहाँदेखि गाउँको व्यवस्था बनाए अनि नगरको व्यवस्था गरे। यो पृथ्वी राजाका पालादेखि गाउँ सहर बसाउने क्रम सुरु भएको र यसरी गर्दै गए। पछाडि उनले पनि अश्वमेध यज्ञहरू ठुला ठुला गरे, संसारमा कीर्ति जमो।
नारद उवाच एवं सर्वे पुरा
इन्द्रले गएर उनको अश्वमेध यज्ञमा विघ्न पारे। त्यो विघ्न पार्दाखेरि विजिताश्व भन्ने जुन उनको छोरो थियो उसले चाहिँ इन्द्रसँग लडाइँ गरेर आफ्नो यज्ञको घोडा फिर्काएर ल्यायो।
साक्षात् दृष्टा पूर्वसालोपते वातव्यस्य मासर्वमस्तके
अनि र पनि इन्द्रले अपहरण गरिरह्यो त्यो यज्ञको घोडालाई। अनि इन्द्रलाई नै सिद्ध्याइदिन्छु भनेर धनुष बाण उठाउँदाखेरि भगवान प्रकट भएर तिमी मोक्ष धर्मलाई जान्ने भएका यस्ता परम ज्ञानीले यो साना कुरामा रिसाएर इन्द्रमाथि हतियार चलाउनु उचित हुँदैन, किनकि भगवानको ईश्वरको रूप हो इन्द्रको रूप भनेको भनेर सम्झाएपछि अनि सनकादि मुनिहरूले उनको पराक्रमलाई देखेर भगवान विष्णुले आशीर्वाद दिएको थियो र त्यही आशीर्वादका आधारमा सनकादि मुनिहरूले घरमै आएर अध्यात्म ज्ञानको उपदेश दिन्छन् र त्यही सनकादि मुनिहरूले दिएको उपदेशलाई आधार मानेर
कसरं प्रदुर्नापि मन्ये धनाभिनन्दनं राष्ट्रपदं वरिष्ठः।
केही समय पछाडि वृद्ध अवस्थामा पुगिसकेपछि आफ्नो राजपाट विजिताश्व नाम गरेका छोरालाई जिम्मा दिएर उनी पनि वनमा गएर योग साधनाद्वारा आफ्नो शरीरलाई त्यागेर भगवानको परम पदलाई प्राप्त गर्दछन्। भन्नुहोस् पृथुदेव भगवानको। अब यस पछाडि पृथुका वंशमा अगाडि गएर प्राचीन बर्ही नाम गरेका राजाको जन्म हुन्छ। प्राचीन बर्ही नाम गरेका राजाका 10 भाइ छोरा हुन्छन्, प्राचेतस गण भनिन्छ तिनीहरूलाई। प्राचीन बर्ही राजाले तिमीहरू अब तपस्या गर भनेर चाहिँ आदेश दिएपछि उनीहरू
भगवन् प्रति च
तपस्या गर्नका लागि गए। तपस्या गर्न जाँदाखेरि बाटामा शिवजीसँग भेट हुन्छ उनीहरूको।
भगवानुवाच।
शिवजीले चाहिँ तपस्या कसरी गर्ने भनेर सन्देश दिनुहुन्छ, तपस्या गर्दा जप्ने मन्त्र दिनुहुन्छ, स्तुति दिनुहुन्छ। त्यही स्तुतिका आधारमा पानीभित्र बसेर हजारौं वर्ष उनीहरूले तपस्या गर्न लाग्छ। यता प्राचीन बर्ही राजा चाहिँ पशु हिंसाद्वारा चाहिँ यज्ञ यागादि गर्ने काममा एकदम लागि परेका हुन्छन्। यो देखेर चाहिँ नारदले उनको कल्याण गर्नका लागि प्राचीन बर्ही राजासँग आउँछन् र भन्न लाग्छन्, कुराकानी हुन्छ दुईजनाको, हे महाराज, तपाईँले यो जुन यज्ञ गर्दै गर्नुभएको छ पशु हिंसा गरेर, यो यज्ञले तपाईँको कल्याण हुँदैन।
भगवते वासुदेवाय
किनकि व्यक्तिले जुन पशु हिंसा गरेको हुन्छ ती आफूले हिंसा गरेर मारिएका पशुहरूले तपाईँको मृत्युको प्रतीक्षा गरिरहेका हुन्छन्। जब तपाईँको मृत्यु हुन्छ त्यति बेला उनीहरूले पनि आफ्नो बदला लिन्छ।
भवन्तं
तपाईँले जति हिंसा गरेको हुन्छ ती सबै पशुहरूले तपाईँको मृत्यु पछाडि तपाईँको जीवात्मालाई एकदम दुःख दिने काम गर्छन्। त्यसो हुँदा यो काम नगर्नु, किनकि यसरी पशु हिंसा गर्नेले कहिले पनि मृत्यु पछाडि सुख पाउँदैन, एकदम दुखी भएर रहनुपर्छ, त्यसले यसको शास्ति भोग्नुपर्छ भनेर यहाँ एउटा पुरञ्जन उपाख्यानको प्रसङ्ग ल्याएर सुनाउनुहुन्छ नारद। र पुरञ्जन भनेको चाहिँ के हो खासै भने पुरम जनयति इति पुरञ्जन।
काम
पुर भनेको शरीर हो, त्यसलाई जनयति इति भनेको चाहिँ उत्पन्न गर्दछ, जसले त्यसलाई भनिन्छ पुरञ्जन।
अर्को पुण्डरीकाक्ष भगवते नमो भगवते तुभ्यं पुरुषाय महात्मने हरये सर्वाय नमो देवै परमात्मने।
यो भनेको हाम्रो सूक्ष्म शरीर हो, जीवात्मा हो। सूक्ष्म शरीरलाई जीवात्मा पनि भनिन्छ।
नारद वा इत्युक्तं पुराणनाथं तत्रैव अन्तर्धे हरिर्वाणी चक्ररूपं पूजितवती।
यसका नाम अनेक हुन्छ। जसरी पनि 17वटा तत्त्वले युक्त भएको सानो शरीर हो, त्यसैलाई भनेको पुरञ्जन।
तथा सम्पूज्य भवं प्रजापतिं जातो भगवन्ताय तथा कास्यादिषु हरिपुरुषोत्तमाय सत्यं ज्ञानवान् तमकरोत् प्रसीदन ततो देव स्वयं च परमानुष स्वतमः भाष्यं
पुर भनेको यो शरीर हो। अनि त्यो पुरञ्जन चाहिँ हिमालयको दक्षिण भागमा राम्रो ठाउँ खोज्दै खोज्दै गयो भन्ने प्रसङ्ग यहाँ आउँछ। त्यो चाहिँ एउटा शरीरको खोजीमा हिँडेको हुन्छ, कुन चाहिँ शरीर ठिक छ भनेर। भौतिक भोग भोग्नका लागि कस्तो शरीर धारण गरो भने चाहिँ आफूले मन चाहे भोग भोग्न सकिन्छ भनेर चाहिँ त्यो शरीरको खोजीमा त्यो पुरञ्जन हिँडेको थियो।
ऋते हृदि स्थिते हरिं सदा पुनश्च पुनः लीला कुम्भकर्णः हतो
त्यो जीवात्मा हिमालयको दक्षिण भागमा भनेपछि जब भारतवर्षमा आयो अनि उसले चाहिँ यस्तो मनुष्यको शरीर चाहिँ रुचायो, जसमा 9वटा ढोका भएको शरीर भनिन्छ यसलाई।
प्रयातं कृष्णकारणमधि। नारद उवाच।
ऊ 9वटै ढोकाबाट 9वटै ठाउँमा गएर चाहिँ अनेक प्रकारका भोग विलासहरू भोग्न थाल्यो।
नारद निर्दितम् अचरा दैव युप्यन्तु नाहिनं
उसले प्रमदा एउटी श्रीमती बिहे गरेको थियो, जसलाई चाहिँ बुद्धि भनिन्छ।
अन्यन्माय
यसरी ऊ आसक्त भएर भौतिक भोग भोग्थ्यो, अनेक प्रकारका जन्तुहरूको हिंसा गर्थ्यो।
सरसो
पछाडि जब ऊ वृद्ध भयो त्यति बेला उसले त्यो शरीरलाई छोड्नु पर्यो र शरीरलाई छोडेपछि उसले मारेका जति पशुहरू थिए ती सबैले आएर चाहिँ उसलाई
प्राणिनस्तव विनष्टन्ति पुनश्च। अथातु ह्या भगवता मदर्शे शलं
एकदम दुःख दिए र ऊ रुँदै रुँदै
ततो
फेरि अर्को जन्म लिन पुग्यो।
तदहं भगवत्युक्तः
यसकारण पशु हिंसा गरेर गरेको यज्ञले कहिल्यै पनि फलिफाप हुँदैन।
वस्यासि तदा ब्रह्मन् स्वयं
तपाईँले यो कर्म चट्टै छोड्नुहोस् र भगवानको ध्यान गर्नुहोस्, त्यसले यो लोक र परलोक दुवै लोक सप्रिन्छ, कहीँ पनि फेरि जीवन दुखी हुँदैन भनेर नारदले उपदेश दिएपछि प्राचीन बरीले पशु हिंसा गर्ने काम छोडेर
ऋतुपूर्वं काले ततो वसन्तो अत विज्ञानाय स्वयं विशोकशोकार्ता देवो असुरो नरलोकं वाणी सर्वतीतश्च
अनि भगवानको ध्यान जप तपमा आफ्नो जिन्दगी बिताए।
विधास्य हरि समाय विडम्बमानः
अब ती प्राचेतस गणहरू जब तपस्या गर्न समुद्रमा बसेका थिए, समुद्रबाट निस्किएपछि आएर उनीहरूले असिक्नी नाम गरेकी एउटी कन्यासँग विवाह गर्छन्, जसलाई चाहिँ वनका वृक्षहरूले पालेका हुन्छन्।
सप्तमस्कन्धे
अनि उनीबाट दक्ष प्रजापतिको जन्म हुन्छ। दक्ष प्रजापतिको पहिलीको जन्म शिवजीको निन्दा गरेर त्यो बोकाको टाउको लाउनु परेकाले गर्दा त्यो निन्दित दक्ष प्रजापतिको जीवन भयो। म चाहिँ एउटा कलङ्क रहित जीवन प्राप्त गर्छु भनेर फेरि असिक्नीबाट अर्का दक्ष प्रजापति भएर जन्मेका थिए। र ती दक्ष प्रजापतिको जन्म भयो। त्यस पछाडि फेरि ती प्राचेतस गणहरू पनि नारदका संसर्गले सन्यास लिएर हिँडे। सन्यास लिएर जाँदाखेरि नारदसँग फेरि उनीहरूको भेट हुन्छ। अनि नारदजीले प्राचेतस गणलाई आध्यात्मिक उपदेश दिनुहुन्छ। जब नारदसँग भेट हुन्छ अनि उनीहरूले स्वागत गरेर नारदलाई सोध्नुहुन्छ कि कल्याणको विषय के हो, के गर्दाखेरि आत्माको कल्याण हुन्छ भनेर। तव चंक्रमणम ब्रह्मन अभयाय यथा रवि, जसरी सूर्यको उदय हुँदाखेरि संसारका प्राणीहरूलाई अभय प्राप्त हुन्छ। अभय भनेको निडर, डर रहित हुन्छन् संसारका प्राणी। त्यस्तै तपाईलाई प्राप्त गर्नु भनेको जीवनको कल्याण गर्नु हो। त्यसकारण हामीलाई पनि बताइदिनुहोस् भनेर सोधेपछि अनि नारदजी भन्नुहुन्छ कि हे प्राचेतसगण, त्यसैलाई जन्म भनिन्छ, त्यसैलाई कर्म भनिन्छ, त्यही नै सफल आयु हो जुन चाहिँ मन वचनद्वारा भगवान हरिलाई प्रसन्न गर्न सकिन्छ। आफूले बाँचेर, लामो आयु बाँचेर, आफूले विविध कर्महरू गरेर, विभिन्न कुराहरू सुनेर, विविध आचरण गरेर त्यसको उत्तम फल प्राप्त गर्नु भनेको के हो भन्दाखेरि हरि भगवानलाई प्रसन्न पार्न सक्नु नै हो। किन जन्म विस्त्रीवीर वेह शौक्ल्य सावित्र यज्ञिकै कर्म भीर्वा त्रयी प्रोक्ते पुंसो विविधायुषा। यहाँ देवताको जस्तो लामो आयु बाँचेर यदि हरिलाई खुसी पार्न सक्दैन भने त्यस्ताले बाँच्नुको कुनै अर्थ हुँदैन।
र योग गरेर ज्ञान गरेर अनेक प्रकारको वेद वेदान्तको अध्ययन गरेर पनि यदि आफ्नो कल्याण गर्न सक्दैन भनेदेखि त्यस्ताले पढेको बेकार हुन्छ।
नारद उवाच। ब्रह्मचारी गुरुकुलो गुरुसुविशोरित सायं प्रातरुपासीतं गुरुवाक्यं
यसकारण यथा तरोर्मूल निषेचनेन तृप्यन्ति तत्स्कन्धभुजोपशाखा। जसरी एउटा बिरुवालाई जरामा पानी लायो भने त्यसका हाँगा बेगा पात फल जम्मै तृप्त हुन्छ।
उपाचन्द्रमसि कल्पे तथा
जरामा सेचन गर्यो भने बोट बिरुवाका ती हाँगा पातहरू सबैमा त्यो पानी पुग्छ।
दिव्ययादुपवेदं सायं प्रातःकाले गुरोवेकं निवेदय।
तर माथि पत्तामा सेचन गर्यो भने
सुखीषु
त्यो पानीले कुनै पनि काम गर्दैन। तृप्यन्ति तत्स्कन्ध भुजोपशाखा प्राणोपहाराच यथेन्द्रियाणाम। हात खुट्टा लुल्लियो भने, आँखा देख्न छोडियो भने, जस्तै टाइममा खाइएन भने के हुन्छ, हात खुट्टा लुलिन्छ नि, जिब्रो पनि लाटिन्छ, के के हुन्छ हुन्छ, हाम्रा इन्द्रियहरूले काम गर्नै छोड्छ।
सम्यक सम्भाति
ती सबै इन्द्रियहरूलाई तृप्त पार्नका लागि प्राणोपहाराच, पेटमा अन्न लाउनु पर्यो नि त। पेटमा अन्न लायो भने ती इन्द्रियहरू आफै तन्दुरुस्त हुन्छन्, इन्द्रियहरूलाई गोटागन्ती खुवाउनु पर्दैन।
विसर्गं च
तथैव सर्वार्हणमच्युतेज्या। यसकारणले हे प्राचेतस गण हो, यो कुरो बुझ्नु कि भगवान अच्युतको पूजा गरौँ भने सम्पूर्ण देवताहरूको पूजा आफै हुन्छ। जसरी जरामा पानी लाउनाले बोट बिरुवाका चाहिँ हाँगा पत्ताहरू सबैमा पुग्छ, त्यसै गरी भगवान अच्युतको अर्चना गरौँ भने, पूजन गरौँ भने सारा देवताहरूको, सारा लोकपालहरूको पूजा गरेको जस्तै हुन्छ। यो गोटागन्ती पूजा गरिरहनु पर्दैन। यथैव सूर्या प्रभवन्ति भार पुनश्च तस्मिन् प्रविशन्ति काले। जसरी सूर्यका किरणले पृथ्वीको समुद्रको पानीलाई तानेर बाफका रूपमा तानेर लगेर चाहिँ वर्षाका रूपमा माथिबाट वर्षाइदिनुहुन्छ। पानी वर्षाउने काम सूर्यका किरणले गर्छ। त्यो पानी कहाँबाट वर्षिन्छ भन्दा पृथ्वीकै पानी लगेर वर्षाएको। नुनिलो जल मेघले लगी मिठो पारेर वर्षाउँछन् भन्ने छ नि, यही जल लगेर सूर्यले वर्षाइदिन्छन् माथिबाट। पुनश्च तस्मिन् प्रविशन्ति काले वर्षाउँछन् अनि त्यही पानीलाई फेरि समयमा बाफका रूपमा लगेर माथि नै जम्मा गर्छन्। त्यत्रो पानी माथि सूर्यका किरणले छामेको हुन्छ। भूतानि भूमौ स्थिर जङ्गमानि तथा हरावेव गुण प्रवाह।
ते शयानस्तु
यो सारा संसार, सारा सृष्टि प्रपञ्च त्यस्तै हरि भगवानदेखि नै यो सृष्टि प्रपञ्च सुरु भएर आउँछ।
भोग
सारा विश्व ब्रह्माण्डको रचना हुन्छ, सारा प्राणीहरूको रचना हुन्छ, ऋषि महर्षिहरूको, तारागणहरूको, सूर्य चन्द्रहरूको सबैको रचना हुन्छ, ग्रहगणहरूको, नक्षत्रहरूको। कालान्तरमा फेरि ती सबै समेटिएर गएर भगवान विष्णुमै लीन हुन्छन्। यो संसारको रीति हो। यसकारण यो प्रक्रियालाई बुझ्नुपर्छ। यसलाई बुझ्यौ भने के छ त सबैभन्दा मूल देवता अर्चना गर्ने मूल पद के रहेछ भन्ने कुरो थाहा पाइन्छ। र भगवान विष्णुको पूजा अर्चना गर, अच्युतको गर। यथा नमस्य व्रतम प्रकाश भवन्ति भूपा न भवन्त्यनुक्रम एवं परे ब्रह्मणि सत्य अस्त्वं रजस्तम सत्त्वमिति प्रवाह। जति पनि देवी देवताहरू छन्, लोकपालहरू छन्, यी सबै भगवान विष्णुकै अंश हुन्।
स्वर्ग
यहाँ भगवान विष्णु छोडेर अरू केही पनि छैन। यसकारण सर्वतो भावले भगवान विष्णुको वा अच्युत भने पनि, विष्णु भने पनि, कृष्ण भने पनि, सबै जे भने पनि उनी भगवानका हजार नाम छन्।
एते
उनैको ध्यान गर, उनैको चिन्तन गर, उनैको मनन गर, यसैले
याति गौतमनस्यान्तरे मनोवैहारिके
आत्यन्तिक कल्याण हुन्छ। यहाँभन्दा अर्को कल्याणको उपाय केही पनि छैन भनेर नारदले यस्तो उपदेश दिएपछि प्राचेतस गणहरू पनि सम्पूर्ण भौतिक उन्नतिहरूप्रतिको आशालाई छोडेर एकाग्र मनले सबैतिरबाट मनलाई शुद्ध बनाएर भगवान विष्णुको ध्यान गर्दै परम गतिलाई प्राप्त गरे। बोलिए भक्तवत्सल भगवानको।
प्रभु तिम्रा नाम हजार छन्, कुन नामले बोलाउ म तिमी। प्रभु तिम्रा नाम हजार छन्, कुन नामले बोलाउ म तिमी। कुन बदलन्छौ धाम, कुन धाममा खोजौँ म तिमीलाई। दिन दिन बदलन्छौ धाम, कुन धाममा खोजौँ म तिमीलाई। प्रभु तिम्रा नाम हजार छ, कुन नामले बोलाउँ म तिमीलाई। दिन दिन बदलन्छौ धाम, कुन धाममा